Made some provision for accidental load is for general condition P not equal to 0, EX equal to 0, EY equal to 0. For IS code condition P not equal to 0, EX less than or equal to 0.05 dx, EY less than or equal to 0.05 dy. 2 number, uniaxially loaded column. If load does not pass through centroid of section, then if eccentricity or moment develop along, if eccentricity or moment develop along one direction at a time, one direction, that is x-axis or y-axis at a time, then it is uniaxially loaded column. Load CG eccentricity dx dy figure uniaxially loaded column. For general case, along x-axis P not equal to 0, EX not equal to 0, EY equal to 0. For IS code P not equal to 0, EX greater or equal to 0.05 dx, EY less than or equal to 0.05 dy.
Sir, यहाँ हाम्रो क्लास कहिलेबाट सुरु भएको हो सर यो आरसीसी को?
यो धेरै दिन भइसक्यो। अब आज त तपाईँको बिम सकेर हामीले लगभग लगभग बिम सकेर कोलम सुरु गरिराखेका छौँ।
सर, यो आरसीसी हो कि design of structure sir?
Design of structure हो। तपाईँको साथीले आरसीसी सोध्नुभयो नि त। हामी च्याप्टर 6मा छौँ होइन, डिजाइनमा छौँ, स्ट्रक्चरल डिजाइन एन्ड डिटेलिङमा छौँ के।
अब यसभित्र तपाईँहरूले पढ्ने भनेको चाहिँ बिमको कुरा, कोलमको कुरा र स्ल्याबको कुरा हो र त्यसको डिटेलिङ पढ्ने हो के। डिटेलिङ भनेको चित्रको कुरा, डिजाइन स्टेपको कुरा, सबै कुराहरूलाई समेटेर तपाईँहरूलाई यसबाट चाहिँ एउटा फुल क्वेसन 10 मार्क्समा र मिनिमम 3टा एमसिक्यू चाहिँ आउँछ मिनिमम है। भनेको 10 मार्क्सभन्दा बढी पनि आउने भयो। हाम्रो यसबाट चाहिँ तपाईँहरूको 20 मार्क्ससम्म चाहिँ एक्जाममा आउन सक्छ। 10 मार्क्स सब्जेक्टिभ मिनिमम अनि 3टा एमसिक्यू चाहिँ मिनिमम आउँछ है।
सर आज यो फर्स्ट स्लाइड नै हो।
हजुर हजुर, फर्स्ट स्लाइड। अब एक्जाममा तपाईँहरूलाई कुनै पनि डिजाइनको आधारमा चाहिँ कोलमलाई कसरी क्लासिफाई गर्ने, लोडिङको आधारमा कसरी क्लासिफाई गर्ने, बेन्डिङको आधारमा कसरी क्लासिफाई गर्ने भन्ने क्वेसन सोध्यो भने यसको एन्सर लेख्नु होला है। त्यही भएर एक्जाममा लोडिङ कन्डिसन अफ कोलम पनि भन्न सक्छ अथवा बेन्डिङ भनेर पनि भन्न सक्छ है। बेन्डिङको आधारमा तपाईँहरूको बेन्डिङको आधारमा कोलमको टाइपहरू लेख भनेर सोधेको छ भने यो कुराहरू लेख्ने। सर्ट कोलम र लङ कोलम भनेको तपाईँहरूले चाहिँ मेकानिक्सतिर पढेको प्रायोरिटी बढी दिने। आरसिसीमा हामी आउँदैछौँ भने के गर्ने त, आरसिसी सबै हामीले बेन्डिङको आधारमा कोलमहरू डिजाइन गर्छौँ। त्यही भएर आरसिसीको लागि चाहिँ यो कुरा चाहिँ मुख्य हो भनेर बुझ्नु होला। त्यही भएर हामीले चाहिँ हिजो एउटा सेपको आधारमा पढ्यौँ, एउटा स्लेन्डरनेस रेसियोको आधारमा पढ्यौँ र एउटा के पढ्दैछौँ आज, लोडिङ कन्डिसन। अब यदि यो क्वेसन 5 मार्क्समा आयो भने चाहिँ प्रायोरिटी केलाई दिने, स्लेन्डरनेस रेसियो र लोडिङलाई दिने। सेप नलेखे पनि हुन्छ, क्लियर हुनुभयो? तर यो लेख्नुपर्छ, यो नलेखिकन मार्क्स आउँदैन, किनभने सर्ट कोलम लङ कोलम भन्ने कुरो कहाँ पनि युज हुन्छ, मेकानिक्समा पनि छ, तर आरसिसीमा हामीले गर्ने भनेको सबै बेन्डिङको आधारमा हो भनेर बुझ्ने। ल अब यो बुझौँ है। अब हेर्नु त हामीसँग बेन्डिङको आधारमा चाहिँ तिनवटा किसिमको कोलम हुन्छ। अहिले यो कोलम भन्ने बित्तिकै यस्तो हेर्नु त, यो कोलम छ हाम्रो घरको चाहिँ। अहिले फर इक्जाम्पल हामीले आरसिसीको कोलम हो भनेर मान्ने बित्तिकै अहिले हेर्दाखेरि यो कोलम चाहिँ रेक्टेङ्गुलर हो भन्न पाइन्छ? पाइँदैन। यसको के हेर्नु पर्यो पहिला, क्रस सेक्सन। अब मैले यसको क्रस सेक्सन काटेर हेरेँ, हेर्नु त यसको क्रस सेक्सन काटेर हेर्ने बित्तिकै हामीले कोलमको कतिवटा डाइमेन्सन भेट्छौँ, दुईटा। एउटा डाइमेन्सन एक्सतिर, जसलाई चाहिँ हामी के भन्छौँ, डीबाट डाइमेन्सन हो। कतातिरको डाइमेन्सन हो, एक्सतिरको। त्यसै गरी डीबाट डाइमेन्सन कतातिरको, वाइतिरको। योमा कसैलाई कन्फ्युजन छैन है। हामीले चाहिँ कुनै पनि कोलमलाई चाहिँ हेर्ने बित्तिकै यसको चाहिँ यो भ्यूलाई हेरेर चाहिँ सर्टको यो चाहिँ रेक्टेङ्गुलर कोलम, स्क्वायर कोलम भन्न मिल्दैन। यसको क्रस सेक्सन काटिसकेपछि यदि दुइटै डाइमेन्सन बराबर छ भने के भन्नु पर्यो, स्क्वायर कोलम। हिजो पनि हामीले बुझ्यौँ त्यो कुरा। डिएक्स र डिवाई बराबर छैन भने कुन कोलम हो, रेक्टेङ्गुलर कोलम। हाम्रो घरहरूमा हुने कुन कोलम हो, सबै स्क्वायर कोलम हो भनेर बुझ्ने। किन हाम्रो घरहरूमा हामीले चाहिँ पुरानो कोड अनुसार हेऱ्यौँ भने यो पनि 1 फिट हो, यो पनि कति हो, 1 फिट। 1 फिट भनेको चाहिँ कति हुन्छ त, 300 इन्टु 1 फिट इन्टु 1 फिट भनेको हाम्रो 300 इन्टु 300 को कोलम हो भनेर बुझ्ने है। बुझियो? 1 फिट बाई 1 फिटको कोलम भनेको चाहिँ कति हो, 300 बाई 300 को कोलम हो हामीले एमएममा लियौँ भने। अब यसमा हेर्नुभयो भने तपाईँहरूको तिनवटा टर्मिनोलोजी छ है। एउटा सेन्ट्रोइड भनेर हुन्छ, एउटा सेन्टर अफ मास र एउटा सेन्टर अफ ग्राभिटी है। अब तपाईँहरूले यो तिनवटा कुराको चाहिँ मिनिङ चाहिँ बुझ्नुपर्छ। अब सेन्ट्रोइड भन्ने कुराले चाहिँ कुनै पनि ज्योमेट्रिकल सेपलाई डिफाइन गर्छ भनेर बुझ्ने। फर इक्जाम्पल मसँग अहिले चाहिँ एउटा बक्स छ, यो बक्स भयो। अब यो बक्सको सेन्ट्रोइड कहाँ पर्छ भनेर हामीले पत्ता लगाउनु पर्यो भने यो दुईटा लाइनको सेन्टर पोइन्ट यो पोइन्ट हो, यो दुईटा लाइनको यो पोइन्ट भयो, यो दुईटा लाइनको यो पोइन्ट, यो दुईटा लाइनको यो पोइन्ट।
हेर त, सबैतिरबाट हामीले लाइन तान्यौँ, सबैतिरबाट लाइन तान्यौँ भने यो ठाउँमा गएर के भइराखेको छ? मिटअप भएको छ। अब यो पोइन्टलाई चाहिँ हामी के भन्छौँ? सेन्ट्रोइड भन्छौँ। यो धेरैले मेकानिक्समा त पढिसक्नु भएको छ, त्यो पनि यो नयाँलाई चाहिँ बुझाइदिन खोजेको हो। सेन्ट्रोइड भनेको चाहिँ के रहेछ त? कुनै पनि वस्तुको ज्योमेट्रिकल सेपलाई डिफाइन गर्छ भने त्यसलाई के भन्नु पर्यो? सेन्ट्रोइड भनेर भन्नु पर्यो। क्लियर भयो? अब सेन्टर अफ मास भन्ने बित्तिकै पछाडि के छ? मास छ। हामीले केही पनि कुरा, कुनै पनि कुराको मासलाई हेऱ्यौँ रे। अब वेट भनेको तपाईँहरूले के पढ्नु भयो पहिला? वेट भनेको मास एम इन्टु जी। अब अहिले हामी यति धेरैजना यहाँ क्लासमा छौँ, हामी सबैले चाहिँ के गर्यौँ त? सबैको मासलाई ल्याएर हामीले चाहिँ यहाँ अगाडि लिएर हेऱ्यौँ। सबैको मासलाई लिएर एउटा पोइन्टमा हेऱ्यौँ भने त्यसलाई चाहिँ के भन्ने? Centre of mass. Clear भयो? मानौ यो स्पेस छ, नबुझे सोध्नु है। यो स्पेस छ, यतातिर धेरैवटा बडी छ, 1 बडी, 2, 3, 4 छ। सबै बडीहरूको मासलाई ल्याएर हामीले चाहिँ यो सर्कल भएको पोइन्टमा गएर हेऱ्यौँ भने त्यसलाई के भन्ने? Centre of mass. यदि वेटको टर्ममा हेऱ्यौँ भने त्यो के हो? Centre of gravity. Clear भयो? ज्योमेट्रिकल सेपलाई डिफाइन गर्ने भनेको सेन्ट्रोइड हो। यो एमसिक्यूमा पनि आउन सक्छ। मासको टर्ममा हेऱ्यौँ भने जहिले पनि सेन्टर अफ मास, ग्राभिटीको वेटको टर्ममा हेऱ्यौँ भने जहिले पनि ग्राभिटी। त्यही भएर अहिले हामी डिफाइन गर्दाखेरि चाहिँ एक्जियली लोडेड, युनिएक्जियली र बायोएक्जियलीमा चाहिँ सेन्ट्रोइड भन्ने शब्द काम लाग्छ। त्यही भएर हामीले यो बुझेको हो। क्लियर छ है? सेन्ट्रोइड भनेको बुझियो। अब हेर त, यो कोलम छ, यो कोलमको सिजी कहाँ पर्छ? यो बिचमा हो कि नै? यो कोलमको सिजी चाहिँ सेन्ट्रोइड भनेको बिचमा परेको छ। अब यदि हाम्रो यो कोलमको सिजी हो र हामीले लगाएको लोड चाहिँ सिजीको लाइनको एलोङमा छ, हामीले लगाएको लोड चाहिँ सिजीको लाइनको एलोङमा छ भने त्यो बेला मोमेन्ट आउँछ त? आउँदैन। त्यस्तो किसिमको कोलमलाई हामी के भन्छौँ? एक्जियली लोडेड कोलम भन्छौँ। अब मोमेन्ट कसरी आउँछ यहाँ हेर्नु है। मोमेन्ट आउनको लागि जहिले पनि के चाहिन्छ? Force into perpendicular distance. अब अहिले यो पोइन्ट छ, हेर त, यहाँबाट लोड लाग्यो रे, यहाँबाट लोड लाग्यो भने मोमेन्ट के हुन्छ? जिरो। इसेन्ट्रिसिटी पनि के हुने भयो? जिरो। माने यो सिजी हो, यो सिजी हो, अहिले चाहिँ लोड यहाँ लाग्यो रे, हेर यो लोड हो। अब हामी आइपुग्नु पर्ने कहाँ हो? जहिले पनि सिजीको एलङमा आइपुग्नु पर्यो नि त। हामी यहाँ भएको कुरालाई कहाँ ल्याएर पुर्याउँछौँ? यहाँसम्म ल्याएर हेर्छौँ। लोड इन्टु यो कस्तो डिस्टेन्स छ हेर त, पर्पेन्डिकुलर डिस्टेन्स। यो डिस्टेन्सलाई चाहिँ हामी के भन्छौँ? इसेन्ट्रिसिटी भन्छौँ। अहिले यो एक्सको डिस्टेन्स हो कि वाइको डिस्टेन्स हो? एक्सको। त्यही भएर डिस्टेन्स भनेको ई भयो, इसेन्ट्रिसिटी भनेको डिस्टेन्स हो। कुन डिरेक्सनमा छ? एक्स डिरेक्सनमा। अब यसरी माथिबाट लोड लागिराखेको छ भने तलतिर यस्तो के आउला? मोमेन्ट आउला। त्यही भएर यदि लोड सिजीबाट पास भयो भने चाहिँ मोमेन्ट र इसेन्ट्रिसिटी के हुने रहेछ? जिरो। तर लोड चाहिँ सिजीबाट नलागिकन टाढा कतै लाग्यो भने टाढा गएको लोडलाई सिजीसम्म पुर्याउनलाई के डेभलप हुने रहेछ त्यो ठाउँमा? इसेन्ट्रिसिटी र मोमेन्ट। त्यही भएर हामीले इसेन्ट्रिसिटी र मोमेन्टको आधारमा चाहिँ लोडिङ कन्डिसन अनुसार कोलमलाई छुटाउँदैछौँ भनेर पनि बुझ्ने। क्लियर भयो है? त्यही भएर हेर्नु त, अहिले एउटा कोलमको चित्र बनायौँ। यो एक्सतिरको डाइमेन्सन, यो वाइतिरको डाइमेन्सन, यो चाहिँ सिजी हो। लोड यसको लाइनमा लागेको छ, मोमेन्ट इसेन्ट्रिसिटी आउँछ त? आउँदैन। त्यही भएर एक्जियली लोडेड कोलमलाई आफ्नो भाषामा एक्जाममा लेख्ने, यदि लोड चाहिँ सेन्ट्रोइडबाट पास भयो भने त्यो बेला मोमेन्ट र इसेन्ट्रिसिटी डेभलप हुँदैन। त्यस्तो किसिमको कोलमलाई के भन्ने? एक्जियली लोडेड कोलम भनेर भन्ने। अब यो घरहरूमा हुन्छ होला त? घरहरूमा, हाम्रो घरहरूमा हुँदैन। किन हुँदैन भन्नु त? जस्तो यो अहिले जोइन्ट छ, यहाँ जोइन्ट छ भने के हुन्छ? यताको बिमबाट डेभलप भएको मोमेन्ट, यताको बिमबाट डेभलप भएको मोमेन्ट एउटै होला त? यताबाट डेभलप भएको मोमेन्ट, यताबाट डेभलप भएको मोमेन्ट त एउटै हुँदैन नि त। यदि एउटै भएन भने लोड बिचबाट पास हुन्छ? हुँदैन। त्यही भएर यो भनेको आइडियल कोलम हो। एक्जियली लोडेड कोलम चाहिँ साइटहरूमा आउँदैन भनेर बुझ्नु होला। क्लियर भयो? डेफिनेसन बुझ्यो होइन? नबुझेले फेरि सोध्नु है। यदि लोड चाहिँ कहाँबाट पास भयो? सिजीबाट पास भयो भने मोमेन्ट र इसेन्ट्रिसिटी के हुन्छ? जिरो हुन्छ। मोमेन्ट र इसेन्ट्रिसिटी जिरो हुने कोलम भनेको के हो? एक्जियली लोडेड कोलम हो भनेर यो चित्र बनाउने। अब यति मात्रै बनाएर चाहिँ राम्रो मार्क्स आउँदैन। अब राम्रो चाहिँ के हो? कन्डिसन लेखेको राम्रो। अब कन्डिसनमा चाहिँ कोडले के भन्छ त भन्नाले एक्जियली लोडेड कोलम चाहिँ हुँदैन रियालिटीमा, तर हामीले चाहिँ न्युमेरिकल्ली त गर्न पायौँ नि त। फेरि तिमीहरूको एक्जाममा आउने भनेको एक्जियली लोडेड मात्र हो, अरू आउँदैन। त्यही भएर हाम्रो रियालिटीमा चाहिँ कोलमहरू सबै युनिएक्जिली र बायोएक्जिली हो, इसेन्ट्रिसिटी आउने। अब इसेन्ट्रिसिटी नआए तापनि के गर, एक्सिडेन्टल लोडलाई काउन्टर गर्नको लागि केही इसेन्ट्रिसिटी लग भनेर केही क्लजहरू बनाइदिएको छ। त्यही भएर हामीले जनरल कन्डिसन भनेको कोड बुक युज गरेनौँ भने जनरल कन्डिसनमा लोडको भ्यालु के हो? Not equal to load zero हुन्छ कहिले? हुँदैन। त्यही भएर लोडको value not equal to zero भनेर गऱ्यौँ। इसेन्ट्रिसिटी छ? छैन। एक्समा पनि छैन, वाइमा पनि छैन। अब IS code condition अनुसार उसले 5% इसेन्ट्रिसिटी लग भन्छ। केही पनि छैन भने कति मान्ने? 5%। त्यही भएर तिमीहरू एमसिक्यूमा चाहिँ एक्सिडेन्टल लोडको लागि कति पर्सेन्ट इसेन्ट्रिसिटी मान्ने भनेर सोध्यो भने कतिमा टिक लगाउनु पर्यो? 5%। अब हेर त, लोडको भ्यालु जिरो हुन्छ त? हुँदैन। हामीसँग इसेन्ट्रिसिटी छ? छैन। कसैले दिइराखेको छ हामीलाई? कसले दिएको हो? IS कोडले। कसैले दिइराखेको छ भने हामीसँग छ त? छैन। त्यही भएर एरो चाहिँ कतातिर लगायौँ त? जसले दिइराखेको छ उसकोतिर लगायौँ। क्लियर भयो? हामीसँग इसेन्ट्रिसिटी छैन, कसैले हामीलाई 5% इसेन्ट्रिसिटी सापट्टि दिँदैछ, जसले दिँदैछ त्योतातिर हामीले के गर्यौँ त? एरोलाई घुमायौँ। त्यही भएर हेर त, यो एरो र यो एरो किन यतातिर गरेको? हामीसँग छ त? छैन। यदि हामीसँग भएको भए एरो कता हुन्थ्यो? हाम्रोतिर। यदि हामीसँग अहिले छैन, त्यही भएर एरोलाई कता गऱ्यौँ त? यसकोतिर गऱ्यौँ। अब एक्स हेर त, 0.05 भनेको कति पर्सेन्ट हो? 5%। कतातिर छौँ हामी? एक्सतिर, त्यही भएर डिएक्स लेखेको। क्लियर भयो? कतातिर छौँ? वाइतिर, त्यही भएर कति लेखेको? डिवाई। यो 0.05 भनेको कति पर्सेन्ट हो? 5%। क्लियर भयो? भन्नुको अर्थ हाम्रो कोडले चाहिँ आइडियल कोलम हुँदैन, यो कोलममा चाहिँ इसेन्ट्रिसिटी नआए पनि कति मान भन्छ उसले? 5% हो। अब एक्जाममा तपाईँहरूले केही पनि भ्याउनु भएन भने यो पोइन्टलाई मिलाएर लेख्ने, सर्टकटमा लेख्न मिल्यो। यो फिगर बनाउने अनि डाइरेक्ट चाहिँ यसरी चाहिँ कन्डिसनहरू लेख्ने। अब यो लेख्नु भयो भने अगाडिको सर्ट कोलम लङ कोलमहरू नलेखे पनि मार्क्स काटिँदैन, किन यो मेन कुरा हो भनेर बुझ्नु पर्यो। र तिमीहरूको सिलेबसमा चाहिँ एक्जियली लोडेड कोलम चाहिँ राखेको छ। कोलमको डिजाइन स्टेप हामीले जुन न्युमेरिकल गर्छौँ नि, त्यो सबै न्युमेरिकल के को हो? एक्जियली लोडेड कोलमको हो। क्लियर भयो है? एक्जियली बुझियो? ल अब युनिएक्जियलीमा जाऊँ। युनिएक्जियली भनेको एउटा डिरेक्सन भनेर बुझ्ने। युनिएक्जियली भनेको एउटा डिरेक्सन, वान डिरेक्सन अन्ली भनेर बुझ्ने है। हामीसँग कतिवटा डिरेक्सन हो भन्नु त? दुईटा हो। एउटा कतातिर? एक्सतिर, एउटा वाइतिर। एक्स र why direction मध्ये हामीले कुनै एउटा डिरेक्सन एकचोटिमा हेर्न सक्यौँ भने त्यो के हो? युनिएक्जियली लोडेड कोलम। क्लियर भयो? युनिएक्जियली भन्ने बित्तिकै एउटा डिरेक्सन एकचोटिमा। अब हेर त, लोड यहाँबाट पास भएको छ त? छैन। अहिले लोड कहाँ गइसक्यो? टाढा गइसक्यो। टाढा गएको लोडलाई यहाँसम्म ल्याउँदै गर्दा के डेभलप हुने भयो? इसेन्ट्रिसिटी। मोमेन्ट पनि आउला कि नआउला? आउने भयो। त्यही भएर हामीले के लेख्यौँ? यदि लोड चाहिँ सेन्टर अफ सेक्सनबाट पास भएन रे, पास भएन भने के डेभलप हुने भयो? इसेन्ट्रिसिटी। इसेन्ट्रिसिटी अथवा मोमेन्ट डेभलप चाहिँ एकचोटिमा कता मात्रै हुनु पर्यो? एउटा डिरेक्सन मात्रै। त्यो भनेको एक्सतिर पनि हुनसक्छ, वाइतिर पनि हुनसक्छ भने त्यसलाई के भन्नु पर्यो? युनिएक्जियली लोडेड कोलम। डेफिनेसन पनि सजिलो छ है। इसेन्ट्रिसिटी र मोमेन्ट आएन, लोड सिजीबाट पास भयो भने एक्जियली लोडेड। तिमीहरूले पहिला यसरी पढेको छैन होला, त्यो म रिपिट गर्न खोजेको। यो नलेखिकन अहिले मार्क्स आउँदैन फेरि। त्यो सर्ट कोलम लङ कोलम लेख्ने होइन क्या, त्यो बेसिक भयो, त्यो तिमीहरूले मेकानिक्समा पढिसकेको हुन्छ। तर यो स्ट्रक्चरको लागि, आरसिसीको लागि सबै कुरो यही नै हो। क्लियर भयो? त्यही भएर एक्जियली भनेको के हो? मोमेन्ट र इसेन्ट्रिसिटी जिरो छ भने एक्जियली लोडेड भयो। मोमेन्ट र इसेन्ट्रिसिटी आउने तर एकचोटिमा कतिवटा डिरेक्सनमा आउने? एउटा डिरेक्सनमा आयो भने के हो? युनिएक्जियली। अहिले हामीले कताको एक्जाम्पल हेर्दैछौँ? एक्सको। अब यो डिएक्स डिवाई यो कुरा बुझिसक्यौ। जनरल केस भनेको लोड जिरो हुन्छ? हुँदैन। हेर त, यहाँ भएको लोड कहाँ पुगिसक्यो? यहाँ पुगिसक्यो। कतातिर सरेको? एक्सतिर। एक्स जिरो हुन्छ? हुँदैन। वाइतिर छ त? छैन। अब IS code गऱ्यौँ भने पनि हेर त, लोडको भ्यालु जिरो। अघि पो हामीसँग इसेन्ट्रिसिटी थिएन, कोडले दिएको कुरा दुवैतिर चाहिँ उसले चाहिँ दियो, त्यही भएर उसकोतिर लगायौँ। अहिले हामीतिर एक्समा छ कि छैन? हामीसँग एक्सतिर छ नि त, त्यही भएर एरो कतातिर लगायौँ? हाम्रोतिर। हेर त, यदि हामीसँग छ भने हाम्रोतिर एरो लगाउने, यदि हामीसँग छैन भने कसकोतिर लगाउने? उसकोतिर। वाइतिर छ? छैन, त्यही भएर उसकोतिर लगायौँ। एक्सतिर छ, त्यही भएर के गर्यौँ? हाम्रोतिर लगायौँ। क्लियर भयो? ल यति गर्ने बित्तिकै युनिएक्जियली लोडेड कोलम पनि सकियो। अब हामी बाइएक्जियलीमा जान्छौँ। ल कसैलाई कन्फ्युजन छ भने फेरि सोध्नु त, नभए अगाडि बढ्नु पर्यो। बुझेको छैन भने सोध्नु, तर यो चाहिँ लेख्नु पर्यो एक्जाममा, यो नलेखिकन हुँदैन।
यो लेखेर भ्यायो भने बल्ल के गर्ने, short column, long column, pedestal column लेख्ने, नभए यो चाहिँ मेन कुरा हो भनेर बुझ्नु पर्यो है। तपाईँहरूले पहिला पढ्नु भएको छ भने ठिक छ, पढ्नु भएको छैन भने अबबाट चाहिँ यो याद गर्नु पर्यो है।
सबभन्दा बढी प्रायोरिटी यसलाई दिनु पर्यो नि सर।
हो, किनभने यसलाई किन प्रायोरिटी दिने, हामीले चाहिँ बेन्डिङको आधारमा कोलम डिजाइन गर्छौँ क्या, त्यही भएर हामीले सर्ट कोलम लङ कोलम भनेको डेफिनेसन भयो, यो भनेको मेकानिजम भयो। त्यही भएर यसमा हेर त फिगरको कुरा आयो, कन्डिसनको कुरा आयो, कोडबुकको कुरा आयो नि त, त्यही भएर यो लेखेको चाहिँ राम्रो भयो। ल अगाडि बढौँ।
एक्जाममा सर यो पहिले लेख्दा हुन्छ?
हुन्छ, सुरुमा यो लेख्ने अनि तपाईँको टाइम पुगेन भने अरू नलेख्ने। सुरुमा के गर्ने, तपाईँको कोलमको टाइप सोध्यो भने सिधै कहाँबाट सुरु गर्ने, यहाँबाट सुरु गर्ने। लोडिङको आधारमा तिनवटा कोलम छ भनेर तिनवटालाई डिस्क्राइब गर्ने, अनि त्यसपछि के लेख्ने, स्लेन्डरनेसको आधारमा चाहिँ pedestal column, short column, long column भनेर नाम मात्र लेख्ने। त्यसपछि फेरि के गर्ने, सेपको आधारमा नाम लेखिदिने, सकिहाल्यो। तर मेन प्रायोरिटी चाहिँ यसलाई दिनु होला है। ल अगाडि बढौँ। ल अब थर्डमा biaxially loaded column, biaxially loaded column. If load does not pass through centroid of section such that eccentricity and moment, such that eccentricity and moment develops along both direction, develops along both direction at a same time, then it is biaxially loaded column. Loaded column. Column of all RCC building. Column of all RCC building are mostly biaxially loaded column. Biaxially loaded column. Dx, यो dy, load, यो CG, यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको इसेन्ट्रिसिटी अलोङ एक्स, यो भनेको eccentricity along Y. For general condition P not equal to 0, EX not equal to 0, EY not equal to 0. For IS code condition, P not equal to 0, EX greater or equal to 0.05 dx, EY greater or equal to 0.05 dy. Figure showing biaxially loaded column. Biaxially loaded column. Question number 2, very important. List the कसले सोध्नुभयो क्वेसन? के सोध्नुभयो? त्यो सोध्नुभयो? ल यहाँ हेर्नु, हो, त्यही भएर बुझेन भने सोधिहाल्ने के, यहाँ लजाउने कुरै छैन। अहिले नबुझे सोध्ने, एक्जाममा बिगार्नु भएन है, नलजाउने सोध्नलाई। बेसिक पनि जानेन भने तिमीहरू त्यही भएर पढ्न आएको समस्या भएन नि। र यहाँ हेर्नु, इएक्सको भ्यालु किन जिरो भयो बुझ्यौ? किन जिरो? लोड कहाँबाट पास भयो? सिजीबाट। इसेन्ट्रिसिटी छ एक्स र वाइमा? छैन। हाम्रो कोडबुकले के भन्छ हेर त, हाम्रो बिल्डिङमा कहिलेकाहीँ मानव हावा धेरै चल्यो, कहिलेकाहीँ स्नोफल भयो अरे, कहिलेकाहीँ भूकम्प आयो, यस्तो किसिमको लोडहरूलाई हामी के भन्छौँ? एक्सिडेन्टल लोडहरू भन्छौँ। यो लोडहरू काउन्टर गर्नको लागि के भन्छ? मिनिमम 5% इसेन्ट्रिसिटी ल्याऊ भन्छ। कोलममा नआए पनि के गर्नु पर्यो? लिएर काम गर्नु पर्यो भनेको। क्लियर भयो? अब हेर त, हामीसँग दुवैतिर छ, हामीसँग दुवैतिर छ त? छैन। छैन भने तापनि हामीले त लिनु पर्यो नि त कोड अनुसार। अब हेर त, हामीसँग छैन तर कसैले दिइराखेको छ नि त। यदि कसैले दिइराखेको छ भने जसले दिन्छ उसकोतिर एरो फर्काउने, एरोको कुरा बुझियो। अब याक्सतिर के गर्ने? 5% भनेको याक्सतिर पनि हो, वाइतिर पनि हो। अहिले याक्सतिर छ भने 5% अफ याक्स, वाइतिर छ भने 5% अफ why. बुझियो? अब यहाँ हेर, युनिएक्सिलमा लोड यहाँबाट पास भयो? भएन। कतातिर गयो? याक्सबाट। अब याक्स जिरो छ? छैन। याक्समा त हामीसँग अलरेडी इसेन्ट्रिसिटी छ नि त। 5% भनेको धेरै भ्यालु हो त? होइन। हामीसँग छ भने एरो कता लाउने? हाम्रोतिर लाउने, बाँकी 5% सेम भयो। बुझ्यो? लिस्ट अफ डिजाइन अहिले ढिलो आउनु भएकोले यहाँबाट सार्नु है, ढिलो आउनु भएको थियो नि भर्खर। क्वेसन नम्बर 2 सार्नु इम्पोर्टेन्ट छ। तिमीहरूको जाँचमा कोलम इम्पोर्टेन्ट हो है, कोलम र स्ल्याब इम्पोर्टेन्ट, कोलमको न्युमेरिकल पनि इम्पोर्टेन्ट, स्ल्याबको डिफरेन्स बिट्विन इम्पोर्टेन्ट। अब आउन त जे पनि आउने भयो, बागमती प्रदेशमा त 2 स्ल्याब पनि आइसकेको छ। त्यही भएर तिमीहरूले चाहिँ यो कोलम र स्ल्याब अलि बढी इम्पोर्टेन्ट छ भनेर बुझ्नु पर्यो है।
सर, मोमेन्ट र इसेन्ट्रिसिटी भनेको एउटै हो?
मोमेन्ट र इसेन्ट्रिसिटी भनेको एउटै होइन भाइ। मोमेन्ट र इसेन्ट्रिसिटी भनेको दुईटा फरक कुरा हो। मोमेन्ट भनेको के हो र त? मोमेन्ट भनेको एक्सटर्नल फोर्स, केही कुरा तिम्रो एक्सटर्नल फोर्स छ र पर्पेन्डिकुलर डिस्टेन्स छ भने यहाँबाट आउने कुरालाई मोमेन्ट भन्छौँ। त्यही भएर मोमेन्ट भनेको के हो? फोर्सको युनिट किलोन्युटन, यो पर्पेन्डिकुलर डिस्टेन्सको युनिट के हुन्छ? मिटर। त्यही भएर मोमेन्ट भनेको जहिले पनि के हो? किलोन्युटन मिटर। कुनै पनि एक्सटर्नल फोर्स र डिस्टेन्स छ भने मोमेन्ट आउने भयो। तर इसेन्ट्रिसिटी भनेको के हो? यहाँबाट पास हुनुपर्ने कुरा यहाँबाट पास भयो अरे, यसलाई कहाँ ल्याउनु पर्यो? जहिले पनि हामीले हेर्ने भनेको सिजीबाट हेर्छौँ। सिजीबाट हेर्नु पर्यो भने टाढा भएको कुरालाई कहाँ ल्याउनु पर्यो? सिजीसम्म। यहाँबाट यहाँसम्म ल्याउनको लागि चाहिने डिस्टेन्सलाई के भन्छ? यो डिस्टेन्सलाई इसेन्ट्रिसिटी। बुझ्यो? अब डिस्टेन्स भनेको के हो? इसेन्ट्रिसिटी हो। यदि एक्सतिर छ भने इएक्स हुने भयो, वाइतिर छ भने इवाई। भनेको इसेन्ट्रिसिटी भनेको डिस्टेन्स हो। के को डिस्टेन्स? टाढा गएको लोडलाई कहाँसम्म ल्याउने? कोलमको सिजीसम्म ल्याउने। मोमेन्ट भनेको त के हो? केही फोर्स लागिराखेको छ, त्यो फोर्स र पर्पेन्डिकुलर डिस्टेन्सले क्रिएट गर्ने इफेक्ट भनेको के हो? मोमेन्ट हो। ल अब लेख्नु, list the design consideration for column. List the design consideration for column, यो 5 मार्क्समा है। The design consideration for column are as follows. 1 number.
Sir, types of column यति नै हो सर?
अहिलेको लागि तपाईँहरूले लेख्ने यति नै हो, योभन्दा बढी नलेख्ने 5 मार्क्समा। अरू चाहिँ हामीले चाहिँ रेन्फोर्समेन्टको आधारमा पनि लेख्न चाहिँ मिल्छ। अब त्यो त्यस्तो बेसी कुराहरू लेख्न हामी भ्याउँदैनौँ। रेन्फोर्समेन्टको आधारमा भनेको के हो? एउटा कोलमको मेन डन्डी हुन्छ, अर्को के हुन्छ? रिङ हुन्छ। एउटा लङ्गिट्युडनल रेन्फोर्समेन्ट, एउटा ट्रान्सभर्स रेन्फोर्समेन्ट भनेर पनि छुटाउन मिल्छ। तर लेख्दाखेरि चाहिँ के गर्ने, यति मात्रै लेख्ने भनेर योभन्दा बढी नलेखाइदिएको है। बुझ्नुभयो?
सर।
हजुर हजुर, तपाईँले योभन्दा बढी लेख्न भ्याउनु न, यही तिनवटा लेख्न त तपाईँहरूलाई गाह्रो हुन्छ। 5 मार्क्सभन्दा बढीमा आउँदैन क्या तपाईँहरूलाई, त्यही भएर जति मार्क्स छ त्यो हिसाबको मात्र लेख्ने।
सर।
हजुर हजुर।
रियल केसमा चाहिँ सिजीबाट पर लाग्ने लोड पनि हुन्छ होला नि, होइन सर?
यो लोडहरू सिजीबाट पर लागिराखेको छ नि त, होइन? जहिले पनि इफेक्टलाई सिजीसम्म ल्याउनै पर्यो, पर लाग्ने भन्ने हुँदैन। हेर त, मेरो वेट कहाँ लाग्छ? जहिले पनि डाउनवर्ड लाग्छ। मेरो सिजी त बिचमा हो नि त। कुनै पनि बडी स्टेबल हुनलाई कहाँ कहाँ हुनु पर्यो एक्ट भएको? सिजीमा। हेर त, सिजीमा मैले लगाएँ भने अडिन्छ यो? नभए अडिन्छ यो? अडिँदैन। जहिले पनि इफेक्टलाई ल्याएर हेर्ने भनेको कहाँ हो? सिजीमा। सबै कुराको एनालाइसिस डिजाइन कहाँबाट हुन्छ? सिजीबाट। त्यही भएर तिमीहरूले जता अरूतिर लगाएर हेर्न मिल्दैन, जहिले पनि सेन्ट्रोडियल एक्सिसमा बसेर हेर्नु पर्यो। यो अहिले बुझाउन बाँकी छ है, अहिले बुझाउँला, पहिला लेख्नु। All column shall be designed for minimum eccentricity is E minimum is equal to maximum of L by 500 plus D by 30 and 20 mm, where L is equal to unsupported length of column, unsupported length of column, D is equal to dimension of column. 2 number, area of reinforcement. A ma if rebar are overlap to each other, if rebar are overlap to each other, then AST not less than 0.8% of AG, not greater than 4% of AG, where ASC is equal to area of steel in compression, AG is equal to area of column for square column, AG is equal to dx square or dy square. For rectangular column, AG is equal to dx into dy.
Sir.
हजुर।
सर, हामीलाई कलमको छुट्टा छुट्टै क्वेसन सोध्दैन नि कि यस लोडेडको लेख्ने अनि त्यो रेनफोर्सको लेख्ने भनेर?
त्यो पनि सोध्न सक्छ। हिजो मैले लेखाइदिएको छु त, सर्ट कोलम र लङ कोलमको बारेमा लेख भनेर 2.5 2.5मा सोध्न सक्ने भयो। बेन्डिङको आधारमा कोलम लेख भन्यो भने के गर्ने? तिनवटा लेख्ने। लोडिङको आधारमा भन्यो भने तिनवटा लेख्ने। टाइप्स भन्यो भने सबै लेख्ने। तर सबै लेख्न भ्याइन्छ? भ्याइँदैन 7-8 मिनटमा। त्यही भएर प्रायोरिटी लोडिङलाई दिने, बाँकीको नाम लेख्ने।
भ्याइयो भने चाहिँ के लेखिदिने? लेम्डाको रिलेसन लेखिदिने। लेम्डा चाहिँ 3 भन्दा सानो छ भने कुन कोलम? पेडेस्टल। 3 देखि 12 छ भने सर्ट कोलम, 12 देखि 60 छ भने लङ कोलम भनेर तिन तिन एक एक लाइन लेखे पनि भयो। त्यही भएर तिमीहरूले कति लेख्न भ्याउँछौ त्यो हिसाबले लेख्नु पर्यो, तर प्रायोरिटी केलाई दिने? लोडिङलाई।
अनि सर, त्यो रेनफोर्सको आधारमा लेख्न भन्दैन नि त?
होइन, रेनफोर्सको आधारमा लेख्न भन्दैन, किनभने रेनफोर्सको आधारमा एउटा लङ्गिट्युडनल रेनफोर्समेन्ट, एउटा ट्रान्सभर्स रेनफोर्समेन्ट, त्यो दुईटा हुन्छ। त्यो दुईटालाई 5 मार्क्समा सोध्न मिल्दैन, त्यही भएर त्यसरी सोध्दैन। सोध्यो भने यो सोध्छ कि।
सर, बेन्डिङको अनुसारले भन्यो भने कुन लेख्ने सर, त्यो बक्लिङ वाला?
होइन, बेन्डिङको अनुसार भन्यो भने यो लेख्ने। मैले यहाँ लेखाइदिएको छु, हेर्नु त, तपाईँ टिप्नु भएन के हो? यहाँ हेर्नु, बेन्डिङ भनेर लेखेको छ। बेन्डिङको आधारमा सोधे पनि लोडिङको आधारमा सोधे पनि के गर्ने? यही नै लेख्ने। त्यहाँ छुटेको छ भने टिप्नु त कपीमा। बेन्डिङको आधारमा कोलमलाई क्लासिफाई गर भनेर सोध्यो भने त्यो नयाँ क्वेसन हुन्छ तिमीहरूको लागि, त्यो क्वेसन छैन कतै पनि। बेन्डिङको लागि चाहिँ क्लासिफाई गर भनेर सोध्यो भने त्यतिखेर चाहिँ तिमीहरूले चाहिँ सेपको आधारमा लेखेर कामै छैन। के लेख्ने हो? सिधै यो तिनवटा मात्र लेख्ने हो। क्लियर भयो? ल अगाडि बढौँ। ल अब बाइएक्सियली लोडेड कोलम बुझौँ है। त्यो ट्रान्सभर्स र लङ्गिट्युडनल पछि लेखौँला, तर एक्जाममा नलेख्नु, सबै लेख्न भ्याउँदैन नि, यो 10 मार्क्स आउने भए पो लेख्ने हो। ल अब बाइएक्सियली लोडेड कोलम। अब बाइएक्सियली लोडेड कोलम भन्ने बित्तिकै हेर्नु त, अघि चाहिँ एकचोटिमा एउटा मात्रै डिरेक्सन थियो, अब हाम्रो लोड चाहिँ यहाँ गएर पास भयो रे। अब हेर्नु त, यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको के हो? इसेन्ट्रिसिटी अलोङ एक्स। यो भनेको के हो? Eccentricity along Y. एकैचोटि चाहिँ दुईटातिर बेन्डिङ हुने, युनिएक्सियलीमा एकचोटिमा एउटा मात्रै डिरेक्सनमा हुने, बाइएक्सियलीमा एकैचोटि कतिवटा डिरेक्सनमा हुने? दुईटा डिरेक्सनमा। दुईटा डिरेक्सनमा एकैचोटि बेन्डिङ हुन्छ भने त्यसलाई के भन्नु पर्यो? बाइएक्सियली लोडेड कोलम। यदि लोड सिजीबाट पास भएन रे, सिजीबाट छ त? छैन। यदि लोड सिजीबाट पास भएन भने त्यहाँ के आउँछ? मोमेन्ट अर लेखे पनि हुन्छ, एन्ड लेखे पनि हुन्छ, मोमेन्ट अर इसेन्ट्रिसिटी डेभलप। तर कहाँ डेभलप भइराखेको छ? दुईटै डिरेक्सनमा एकैचोटि भइराखेको छ भने के भन्ने? बाइएक्सियली। सजिलो छ है। एक्सियली भनेको के हो? मोमेन्ट र इसेन्ट्रिसिटी जिरो हुने। युनिएक्सियलीमा मोमेन्ट र इसेन्ट्रिसिटी एउटा डिरेक्सन एकचोटिमा, कि एक्समा कि वाइमा। बाइएक्सियलीमा एकैचोटि दुईटा डिरेक्सनमा। अब हाम्रो घरतिरको कर्नरको कोलम हेर, अब सबैतिरको कोलम भनेको बाइएक्सियली हो। यो कर्नरको कोलम छ, यहाँ पनि मोमेन्ट आयो, यहाँ पनि मोमेन्ट आयो, ब्यालेन्स गर्नलाई केही छ? घरतिरको कर्नरतिरको कोलम हेर त, यो कोलमलाई ब्यालेन्स गर्न केही छ? छैन। यहाँ पनि मोमेन्ट, यहाँ पनि मोमेन्ट आयो। यस्तो किसिमको कोलमलाई हामी के भन्छौँ? बाइएक्सियली लोडेड कोलम। त्यही भएर हाम्रो आरसिसी घरहरूमा हुने सबै कोलमहरू भनेको के हो? बाइएक्सियली लोडेड हो भनेर बुझ्ने। अब यसको कन्डिसन हेर्नु, पिएक्स को भ्यालु, पी को value not equal to 0, EX पनि जिरो हुन्छ त? हुँदैन, इवाई पनि हुँदैन। अब दुइटै हामीसँग छ, त्यही भएर एरो कतातिर लगायौँ? हाम्रोतिर लगायौँ, गाह्रो छैन। ल यति गर्न सकियो है। अब हजुर हजुर। होइन, त्यस्तो होइन, तिमीहरूलाई क्वेसन त्यसरी आउँदैन क्या। क्वेसन आउने भनेको दुईटा मात्र हो। एउटा चाहिँ define the term column, list the type of column भनेर सोध्छ। अब त्यो सोध्यो भने कुनै मान्छेले चाहिँ सेप मात्र लेख्यो अरे, उसलाई 1 मार्क्स भन्दा बढी आउँदैन, 1 2 धेरै आयो भने त्यो 2 पनि दिँदैनन्। किन? टाइप्स अफ कोलम लेख्ने बित्तिकै तिमीहरू कहाँ छौ अहिले? डिजाइनमा छौ। त्यसमा लेख्नुपर्ने भनेको के हो? मेन लेख्नुपर्ने त यो आधारमा हामीले डिजाइन गर्ने हो नि त। अब त्यही भएर तिमीहरूको बेन्डिङको नेचरमा हामीले कोलमलाई डिस्क्राइब कहाँ गर्नु पर्यो? डिजाइनमा। तिमीहरूले युलर थ्योरी भनेर जुन अगाडि पढ्यौ नि मेकानिक्समा, मेकानिक्समा लेख्दाखेरि सेप लेख्न मिल्छ? मिल्दैन। त्यहाँ के लेख्नु पर्यो? Short column, intermediate column, long column भनेर त्यता लेख्नु पर्यो। त्यही भएर एक्जाममा टाइप्स अफ कोलम भन्यो भने चाहिँ नाम सबैको लेखेको राम्रो, डिस्क्राइब चाहिँ केलाई गर्ने? यसलाई गर्ने। तर सर्ट कोलम, लङ कोलम अलग्गै लेख भनेर पनि एक्जाममा सोध्छ। त्यो सोध्यो भने के गर्ने? हिजो लेखाएको वाला लेख्ने। लोडिङको कन्डिसनबाट लेख भन्यो भने चाहिँ यो मात्र लेख्ने, बेन्डिङको लेख भने नि यो लेख्ने। सेप भनेर सोध्दैन। सेपमा सोध्यो भने मार्क्स पुग्छ? पुग्दैन।
कुन राम्रो हुन्छ भनेको राम्रो चाहिँ हाम्रो स्क्वायर कोलम राम्रो, रेक्टेङ्गुलर भन्दा स्क्वायर राम्रो। किनभने स्क्वायर भयो भने राम्रो चाहिँ अब रेक्टेङ्गुलर कोलम भनेको चाहिँ जहाँ सियर आउँछ, जहाँ धेरै धेरै लोड हुन्छ त्यो ठाउँमा रेक्टेङ्गुलर कोलम राम्रो। नर्मल हाम्रो घरको लागि स्क्वायर कोलम राम्रो। तिमीहरूले यहाँ गरेको यो ठुलो बिल्डिङ बन्दैछ नि त बाटोमा, ठुलो ठुलो कमर्सियल बिल्डिङहरू बनाउँदैछौ भने बाहिरको फेसको लागि चाहिँ सर्कुलर कोलम राम्रो, ब्रिजहरूको लागि सर्कुलर कोलम राम्रो। यो सबैको इम्पोर्टेन्स हुन्छ क्या। हाम्रो घरहरूमा धेरै लोड आउँछ? आउँदैन, स्क्वायरले धानिहाल्छ। ठुलो ठुलो हस्पिटलमा चाहिँ कुनै ठाउँमा रेक्टेङ्गुलर पनि राख्नु पर्यो, धेरै ठाउँमा स्क्वायर हुन्छ। ब्रिजहरूमा रेक्टेङ्गुलरले पुग्दैन, त्यही भएर केमा जानु पर्यो? पायल र पायरमा जानु पर्यो। पाइलिङ भनेको जम्मै कुन कोलम हो? सर्कुलर कोलम हो। क्लियर भयो? त्यही भएर एक्जाममा चाहिँ तिमीहरूलाई चाहिँ यो चाहिँ कुन ठाउँमा यो के गर्ने भन्ने क्वेसन आउँदैन क्या।
छ कि एमओएसबाट छ? जस्तै टाइप्स अफ कोलमको क्वेसन आयो भने कसरी बुझ्ने?
होइन, तिमीहरूलाई क्वेसनै त्यस्तो आउँदैन नि। यहाँ हेर्नु त, क्वेसनमा लेखाइदिएको छु नि। ल यहाँ हेर्नु एकछिन, तिमीहरू झुकियो होइन, यो झुकिनु भएन। क्वेसन धेरैवटा क्वेसनै बन्दैन कि, क्वेसन हुने थोरै हो। एउटा क्वेसन भनेको टाइप्स अफ कोलम, क्लियर भयो। सेकेन्ड क्वेसन भनेको short column and long column. Third भनेको चाहिँ column type as per loading or bending. यति क्वेसन आउने हो, आउने नै यति नै हो। अब सर्ट कोलम र लङ कोलम आयो भने तिमीहरूले जताबाट लेखे पनि कुराकानी के हो, एउटै होइन त। तिमीहरूले मेकानिक्सबाट लेखे पनि यताबाट लेखे पनि के हो, जहाँबाट लेखे पनि कुराकानी एउटै हो। सर्ट कोलमले क्यारी गर्ने के हो? डाइरेक्ट स्ट्रेस हो। लङ कोलमले के गर्ने हो? डाइरेक्ट र बेन्डिङ। फरक केमा मात्रै पर्ने हो? डेफिनेसनमा। डेफिनेसन भनेको यसमा चाहिँ यदि आरसिसीबाट गर्यो भने 12 सम्मको चाहिँ सर्ट कोलम भन्नु पर्यो। त्यही कुरा स्टिलबाट लेख्यो भने कति भन्नु पर्यो? 32 सम्म छ भने 40 होइन, त्यो युलर अनुसार भयो। स्टड थ्योरी अनुसार लेख भन्यो भने के गर्नु पर्यो? सर्ट र लङ कोलम लेख्नु पर्यो कि। त्यही भएर आउने क्वेसन यो मात्र, अरू आउँदैन केही पनि। तिमीहरूलाई एकचोटि यो सोधेको छ, यो चाहिँ पहिला पहिला सोधेको छ, यो धेरै गाह्रो क्वेसन हो सोध्यो भने। यो सोधेको छ, तिमीहरूले यो लेख्यो भने मार्क्सै आउँदैन नि। टाइप्स अफ कोलम सोध्यो भने अब तिमीहरूले चाहिँ टाइम पुग्यो भने यो धेरै आयो भने तिमीहरूलाई अहिलेसम्म हेऱ्यो भने 5 मार्क्सभन्दा बढीमा आउँदैन। 5 मार्क्समा एउटा के हो? सेप हो, एउटा के हो? लिस्ट ल्याटरल डाइमेन्सन हो। यसमा धेरैवटा लेख्न मिल्छ क्या, तर तिमीहरू लेख्न सक्दैनौ नि त, लेखाएर के गर्नु फेरि। थर्डमा चाहिँ लोडिङ हो। यसै गरी फोर्थमा चाहिँ रेडियस अफ गाइरेसन पनि लेख्न सक्छौ। रेडियस अफ गाइरेसनमा सर्ट कोलम लङ कोलम पनि डिफाइन गर्न मिल्छ। यसै गरी रेन्फोर्समेन्ट पनि लेख्न मिल्छ। तर यो सबै लेख्न सकिन्छ? सकिँदैन। त्यही भएर हामीले प्रायोरिटी केलाई दिएको? फर्स्ट प्रायोरिटी लोडिङलाई दिने, सेकेन्ड प्रायोरिटी के गर्ने? यसलाई दिने। बाँकी यिनीहरूको नाम मात्र लेखे पनि हुन्छ भनेको। तर तिमीहरूले यो बाहेक अरू लेख्नै भ्याउँदैन क्या 5 मार्क्समा।
सबैको नाम लेखेर लोडिङको एक्सप्लेन, कोलम टाइपको एक्सप्लेन गर्दै हुन्छ।
त्यही भनेको नि अघिदेखि हामी त्यही त भनिरहेका छौँ, लोडिङलाई एक्सप्लेन गर्ने, अरू नाम लेख्नु भनेको के।
अनि टाइप्स
अनि स्टड थ्योरी भन्ने बित्तिकै त यो लोडिङतिर जान मिल्छ? स्टड भन्ने बित्तिकै त मेकानिक्स भयो, त्यो त स्टड भन्ने बित्तिकै त योसँग रिलेटै भएन नि। स्टड थ्योरी भन्ने बित्तिकै त्यो मेकानिक्सको क्वेसन। स्टड थ्योरी अनुसार सोध्यो भने चाहिँ सर्ट कोलम र लङ कोलम मात्र, अरू लेख्नु पर्दैन। रेनकाइन भनेको स्टड होइन, युलर भनेको मात्र के हो? स्टड थ्योरी हो। युलरले चाहिँ इन्टरमिडिएट कोलमलाई डिफाइन गर्न सक्दैन, त्यही भएर रेनकाइन भन्ने मान्छेले चाहिँ इन्टरमिडिएट कोलम दिएको हो। त्यही भएर ल 4 त्यो टिपिहाल्नु त, अब सोधिहाल्यो भने स्टड अनुसार टाइप्स अफ कोलम। तर यसरी चाहिँ तोकेर यहाँ चाहिँ सोध्यो, एक्जाममा सोध्दैन क्या यसरी। स्टड अनुसार टाइप्स अफ कोलम भनेर सोध्यो भने एउटा सर्ट कोलम र एउटा के हो? Long column. Short column भनेको युलर अनुसार लेम्डाको भ्यालु 80 वा 80 भन्दा सानो छ भने कुन कोलम हो? Short column. लेम्डाको भ्यालु चाहिँ 80 भन्दा ठुलो छ र 120 सम्म छ भने कुन कोलम हो? Long column. त्यही भएर स्टड अनुसार भन्यो भने चाहिँ केमा जाने? मेकानिक्समा जाने। सर्ट कोलम लङ कोलम आयो भने मेकानिक्सबाट लेखे पनि भयो, आरसिसीबाट लेखे पनि भयो। तर हामीलाई चाहिँ टाइप्स अफ कोलम भनेर जनरलाइज क्वेसन सोध्यो भने के गर्ने? यो सबै लेख्ने। यसै गरी कोलम चाहिँ लोडिङ अथवा बेन्डिङ भन्यो भने आरसिसी बाहेक अरू लेख्न मिल्छ? मिल्दैन। यति नै हो आउने क्वेसन। लेख्दाखेरि मार्क्स चाहिँ काट्दैन जुन लेखे पनि, तर मार्क्स राम्रो आउँदैन, किनभने उसले सोधेको अनुसार टाइप्स अफ कोलममा कसैले सेप मात्र लेख्यो भने मार्क्स आउँछ त? आउँदैन। उसले चाहिँ सोधेको के हो त? लोडिङलाई डिस्क्राइब गरोस्, अरू कुरा पनि लेखोस् भनेर सोधेको हो क्वेसन। त्यही भएर एक्जामको लागि यो important, types of column important। अब तिमीहरूलाई क्वेसन धेरै सजिलो आउँछ, सजिलो आउने भएको भएर सर्ट कोलम र लङ कोलम चाहिँ अलग्गै बनाइदिन्छ क्या उसले क्वेसन। त्यो भयो भने झन् सजिलो भयो। क्लियर भयो? अब ल यो सार्नु त सार्ने भयो, नभए मेटौँ यसलाई, भइसक्यो। अहिले क्वेसनतिर नजानु न, हामी क्वेसन लास्टमा हेरिहाल्छौँ नि। तिमीहरूलाई सबैतिर आएको क्वेसनहरू मैले देखाउने भनेकै छु नि लास्टमा। ल अब यतातिर जाउँ है। यो क्वेसन चाहिँ इम्पोर्टेन्ट, यो अब तिमीहरूको गण्डकी प्रदेशदेखि लिएर सबैतिर सोधेको क्वेसन हो। डिजाइन कन्सिडरेसन फर कोलम, बिमको चाहिँ सोधेको थिएन, त्यही पनि हामीले बिमको के गर्यौँ हिजो लेख्यौँ। अब कोलमको डिजाइन कन्सिडरेसन लेख भन्यो भने कोलमको लागि कोडबुकले के के क्राइटेरिया बनाइदिएको छ भन्ने बारेमा 5-7वटा पोइन्ट लेख्ने। पहिलो पोइन्ट भनेको मिनिमम इसेन्ट्रिसिटी। अब हाम्रो कोडबुकले के भन्छ त भन्नाले हामीले जुनसुकै कोलम डिजाइन गरे तापनि त्यो कोलम चाहिँ मिनिमम इसेन्ट्रिसिटीको लागि कम्पलसरी डिजाइन गर्नुपर्छ भन्छ। मिनिमम इसेन्ट्रिसिटी भनेको ई मिनिमम हो। के गर्ने त? दुईटाको म्याक्सिमम लिने। यल भनेको मानौ यो हाम्रो कोलम छ, हेर त तल पनि फिक्स माथि पनि फिक्स छ। माथिदेखि तलसम्मको टोटल हाइटलाई हामी के भन्छौँ? हाइट अफ कोलम अथवा लेन्थ अफ कोलम, अथवा यसको नाम के हो? Unsupported length of column. L by 500 plus D भनेको यदि म एक्सतिर इसेन्ट्रिसिटी निकाल्दैछु भने के लिने? डिएक्स लिने। वाइतिर इसेन्ट्रिसिटी निकाल्दैछु भने डिवाई लिने। त्यही भएर डी भनेको डाइमेन्सन अफ कोलम हो। यो दुईटा मध्ये जुन भ्यालु ठुलो छ त्यो भनेको के हो त? मिनिमम इसेन्ट्रिसिटी हो। त्यो इसेन्ट्रिसिटी लिएर कम्पलसरी कोलम के गर्नु पर्यो? डिजाइन गर्नु पर्यो। यो पनि सम्झिने। क्लियर भयो? भनेको हामीले सबै कोलमहरू डिजाइन गर्नु पर्यो भने मिनिमम इसेन्ट्रिसिटीमा नबसिकन डिजाइन गर्न पाइँदैन भन्ने कुरा छ। क्लियर भयो पहिलो केस। सेकेन्ड केस, अब यो त तिमीहरूलाई यादै छ, एरिया अफ रेन्फोर्समेन्ट भनेको के हो? बिम र कोलममा कति पर्सेन्ट डन्डी राख्न मिल्छ भन्ने कुरो। अब पछि एमसिक्यू गर्ने बेला म एउटा कम्पेरिजन चार्ट बनाइदिन्छु, बिम कोलम स्ल्याबको एकै ठाउँमा लेखाइदियो भने सजिलो हुन्छ। बिमको लागि मिनिमम एरिया के हो हामीले पढेको? बिमको मिनिमम एरिया 0.85 BD by FY। त्यो खर्र हुनु पर्यो। अब पढ्नु पर्यो घरमा है, पढाएको कुरा त आउनु पर्यो नि। बिमको मिनिमम एरिया भनेको 0.85 BD by FY। बिमको maximum area कति हो हामीले पढेको? अब हेर है, साइडमा हामीले डन्डी के गर्छौँ? यसरी ओभरल्याप गर्ने हो कि होइन? यदि डन्डीलाई ओभरल्याप गर्यो भने कति लिने? 6% भन्दैछ फेरि।
4%।
डन्डीलाई ओभरल्याप गर्यो भने कति पर्सेन्ट? 4%।
4%।
डन्डीलाई ओभरल्याप गरेनौँ भने कति पर्सेन्ट? 6% हो। त्यही भएर एक्जाममा केही पनि भनेन, बिममा म्याक्सिमम पर्सेन्ट अफ स्टिल कति हुन्छ भन्यो भने जहिले पनि 4% आउने। डन्डी ओभरल्याप गरेको छैन भन्यो भने कति लाउने? 6%। क्लियर भयो? अब यसै गरी कोलममा हेर्नु, हाम्रो कोलममा के भन्छ त कोडले भन्नाले जति हाम्रो कोलमको एरिया छ मिनिमम पर्सेन्टेज अफ स्टिल कति लग? 0.8%, म्याक्सिमम 4%। कुन बेला हो? डन्डीलाई ओभरल्याप गरेको बेला। तर एमसिक्यू आयो भने यो गर्न पाइँदैन। एमसिक्यूमा चाहिँ तपाईँहरूको कोलममा म्याक्सिमम पर्सेन्टेज अफ स्टिल कति हुन्छ भन्यो भने कतिमा टिक लाउने? 6%। मिनिमम सोध्यो भने 0.8%। यो चाहिँ डिजाइन कन्सिडरेसन लेख्दाखेरि चाहिँ लेख्नुपर्छ यसै गरी। क्लियर भयो? डन्डी हामीले चाहिँ के गर्छौँ? एउटै डन्डीले घर बन्छ त, कोलमको बन्दैन। एउटा डन्डीलाई अर्को डन्डीसँग यसरी स्प्लाइस गर्छौँ नि, जोड्छौँ। एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्यो भने कति पर्सेन्ट लिनु पर्यो? एउटा डन्डीलाई अर्को डन्डीसँग जोड्यो भने 4%, नजोडिकन बनायो भने कति पर्सेन्ट हो? 6%। त्यही भएर 6% पोसिबल छ? छैन। 6% भनेको कुन भ्यालु हो? Theoretical value. 4% भनेको कुन भ्यालु हो? Practical value. Clear भयो है? हजुर।
जस्तै दुईटा बेन्ड गर्छ, ओभरल्याप।
सर त्यहाँ चाहिँ ई मिनिमम ई म्याक्स भनेको ई मिनिमम अफ के हो?
होइन, वेल्डिङमा हामीले त्यस्तो गर्दैनौँ। त्यस्तो कहाँ गरिन्छ भाइ? त्यो मेकानिकल कप्लिङ गरेको हो, त्यस्तो त मेकानिजम आएकै छैन नेपालमा।
मेकानिकल कप्लिङ भनेको 20 एमएम भन्दा मोटो डन्डी छ भने होइन, त्यो सबैमा गर्दैन नि। उहाँले भनेको वेल्डिङ भनेको त जोड्ने भनेको, त्यस्तो कहाँ गर्छ र? मेकानिकल कप्लिङ हो त्यो, म यहाँ बुझाउँदैछु। त्यो भनेको फरक हो। मेकानिकल कप्लिङ भनेको सबै ठाउँमा गर्दैन। कहाँ सबै ठाउँमा गर्नु, यो मगाउनु पर्छ। हाम्रो नर्मल घरमा यस्तो गर्न मिल्छ त? यदि तिमीहरूको 20 एमएम भन्दा माथिको डन्डी छ, सुन्नु सुन्नु, हाम्रो चाहिँ 20 एमएम भन्दा माथिको डन्डी छ भने के हुन्छ? एउटा बन्डलमा एक पिसभन्दा बढी आउँछ? आउँदैन। तिमीहरूले सबैतिर 20 एमएमको डन्डी छ अरे घरमा भने तिमीहरूले कुनै टुक्रा पनि खेर गयो भने के हुन्छ? इकोनोमिकल डिजाइन हुन्छ? हुँदैन। त्यो बेला हामी के गर्छौँ? कुनै पनि टुक्रालाई खेर जान दिँदैनौँ। त्यो टुक्रालाई खेर जान नदिनको लागि चाहिँ के गर्ने? यो डन्डीलाई थ्रेड पारेको हुन्छ। थ्रेड भनेको बुझिन्छ, बोल्टको जस्तो तलतिर रेसा रेसा गरेको हुन्छ। यहाँ एउटा कप्लर हुन्छ। यो कप्लरलाई लिएर यहाँ के गरिदिने? टाइअप गरिदिने हो। यो कप्लर चाहिँ इन्डियाबाट मगाउनु पर्छ, नेपालमा छैन। यो चाहिँ तिमीहरूको हाइराइज बिल्डिङहरूतिर बढी युज हुन्छ, अपार्टमेन्टतिर। यो नेपालमा 5-7 ठाउँमा युज भएको छ अहिलेसम्म। यसलाई मेकानिकल कप्लर भन्ने। यसको काम के हो? होइन भने हेर त, पहिला हामीले डन्डी चाहिँ यसरी जगल गर्थ्यौँ। यो जगल गर्दै गर्दा हेर त, यो ग्याप के हुन्थ्यो? यो डन्डी त खेर भएर जान्थ्यो नि त। अब